हुन्छ, नमस्ते सबैलाई।
र अहिले जुन नानीहरूलाई यो फुटबलको ट्रेनिङहरू गराइराख्नु भएको छ है, कुन कुन दिनमा गर्नुहुन्छ?
हजुर, हामीले खास चाहिँ विकली हाम्रो 2 डेज हुन्छ, स्याटरडे र सन्डे। अनि स्याटरडे चाहिँ हामीले 8 to 11, 11:30सम्म कोही बेला गर्छौँ, कोही बेला 12 पनि बज्छ। अनि सन्डे चाहिँ हाम्रो 8 to 10 2 आवर्सको सेसन हुन्छ।
अहिले त हामीले धेरै नानीहरू पनि देखिरहेको छौँ, ससाना नानीहरू यहाँनिर छ है, त्यहाँदेखि यता पनि देखिरहेको छु। यो अलिकति बताइदिनुहोस् यो।
हजुर, यिनीहरू चाहिँ हाम्रो एकदमै ग्रासरुट, जो चाहिँ हाम्रो यहाँ 6 वर्षदेखिकै छ नानीहरू, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्षकोहरू। अनि हामीले यसरी एज क्याटेगोरी अनुसार ट्रेनिङ गराउँछौँ, किनकि नानीहरू कतिजना एकदम बिगिनर हुन्छ, उनीहरू फिजिकल्ली अलिकति उनीहरूको शरीरको बनावट नै त्यही प्रकारले हुन्छ, अनि त्यही प्रकारको ट्रेनिङ हामी गराउँछौँ। अनि यता देख्नुभएको चाहिँ हाम्रो अन्डर 15को है, अन्डर 15को हुनुहुन्छ, कसै 10 एबभ 10 भनौँ न उहाँहरू हुनुहुन्छ। अनि यिनीहरूको चाहिँ अलिकति फिटनेस अलिकति अपग्रेड भइसकेको है, त्यही भएर चाहिँ यिनीहरूलाई अर्को सेसन पनि त्यही प्रकारकै हुन्छ। हजुर
भनेपछि अहिले अब पहिला त अब मिरिकमा यो एउटा कल्चर थिएन नि त नानीहरूलाई है, अभिभावकहरूले पनि नानीहरूलाई खेलप्रति कुनै पनि स्पोर्ट्समा त्यस्तो गर्ने।
हजुर हजुर
अहिले धेरै उयसमा पनि देखिरहेको छु, फुटबलमा पनि धेरै क्रेजहरू आइरहेको छ होइन, अरू रनिङहरूमा पनि छ, अरू गेम्सहरूमा पनि छ है।
हजुर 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 हजुर
यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, हामीले पनि डेभलप गर्न चाहेको चाहिँ त्यो स्पोर्ट्सको कल्चर चाहिँ अब मिरिकमा हुनुपर्छ। अनि जब हामी यो आले खेल मैदानमा हामीसँग एउटै मात्रै ग्राउन्ड छ, अनि यो ग्राउन्ड पनि हामी धेरै कुराहरूको यहाँ युज हुन्छ, क्रिकेट पनि यहीँ हुन्छ, फुटबल पनि यहीँ हुन्छ, एथलेटिक्सहरू पनि यहीँ हुन्छ है। अनि विशेष चाहिँ यो कल्चर साह्रै मनपर्छ। इन्डिभिजुअली म एज अ प्लेयर यो कल्चर डेभलप एभ्री डे भएको चाहिँ मलाई मनपर्छ, किनकि यहाँनिर आएर नानीहरू खेल्यो भने ग्राउन्डको पनि सुन्दरता देखिन्छ है। हाम्रो यहाँनिर अरू एकाडेमिजहरू पनि छ, यहाँनिर अहिले एथलेटिक्स पनि भइरहेको छ। अनि प्यारेन्ट्सहरू पनि आजकल यी दिनहरूमा चाहिँ नानीहरूको स्पोर्ट्सलाई लिएर कन्सर्न छ। अनि यो कुरोमा चाहिँ हामी एकदमै खुसी छौँ कि प्यारेन्ट्सहरू पनि इनिसिएटिभ लिँदै हुनुहुन्छ है। हामीले पहिला खेल्दै गर्दाखेरि त्यो प्लेटफर्महरू पाएनौँ, तर अहिले जुन प्लेटफर्म नानीहरूलाई प्यारेन्ट्सहरूले साथै अहिले ट्रेन्ड कोचहरू हुनुहुन्छ धेरै कुरामा है। अनि यो कल्चर चाहिँ एकदमै डेभलप हुनु जरुरी छ। अनि अझै मजाको कुरा चाहिँ के छ भन्दाखेरि हामीसँग छोरी नानीहरू पनि हुनुहुन्छ है हाम्रो एकाडेमीमा। अनि यो कल्चर त झन् एकदमै हाम्रो पहाडमा छोरीहरू पनि फुटबल खेल्नुपर्छ, छोरीहरूले पनि केही गर्नु सक्छ भन्ने कुरो चाहिँ हामीले डेभलप गर्न चाहिरहेको छौँ यी दिनहरूमा है। किनकि छोरी अहिले हामीसँग 2जना हुनुहुन्छ यहाँ मिरिक ब्रान्चमा, अनि सिङमोली ब्रान्चमा 1जना हुनुहुन्छ।
छोरीहरू चाहिँ कतिजना हुनुहुन्छ अहिले चाहिँ?
हजुर
हजुर, अनि अहिले जुन कतिजना चाहिँ नानीहरू चाहिँ यहाँनिर अहिले मिरिकमा ब्रान्च कहाँ कहाँ छ अलिकति बताइदिनुहोस्।
हजुर, अहिले हामी यहाँ मिरिकमा हाम्रो यहीँनिर चाहिँ हाम्रो बुकमा, हाम्रो पेपरमा भनौँ न, पेपरमा चाहिँ हाम्रो 80+ स्टुडेन्ट्सहरू भइसकेको छ। तर प्रायः ट्रेनिङ सेसनमा चाहिँ कसै आउँछ कसै आउँदैन। हाम्रो एभ्री डे चाहिँ प्रायः 40+ नै नानीहरू आएको हुन्छ। अनि अर्को ब्रान्च हाम्रो सिङमोलीमा छ, त्यहाँ चाहिँ हाम्रो आफ्टरनुन सेसन हुन्छ 1 बजीदेखिको 3 बजीसम्म। अनि त्यहाँ चाहिँ 28जना नानीहरू हुनुहुन्छ अहिले। हजुर
अब यो ट्रेनिङहरू दिँदाखेरि है, यसमा अलिकति तालिमहरू पनि लिनुपर्ने हुन्छ नि त है, तपाईँको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर
तपाईँले यो ट्रेनिङ कोचको एउटा हुन्छ नि, त्यो पनि अलिकति बताइदिनुहोस्, कहाँबाट गर्नुभएको थियो तपाईँले?
हजुर हजुर हजुर, मैले चाहिँ AIFF D certification सिक्किमबाट मैले गरेको अस्ति 2023मा है, अप्रेल महिनामा। अनि अब योपालि मैले सीको लागि पनि प्रोसेस गरिरहेको छु, AFC सीको लागि पनि। अनि अहिले चाहिँ म AIFF D licence. हजुर
हजुर, यो फुटबलको जुन ट्रेनिङ छ नि है, नानीहरूलाई चाहिँ ट्रेनिङ चाहिँ किन गराउनु पर्छ?
हजुर, अनि अहिले यी दिनहरूमा फुटबल एउटा प्रोफेसनल लेभलकै भइसकेको छ। अनि हाम्रो पहाडहरूबाट पनि धेरै राम्रो प्लेयर इन्डियन टिममा है बाहिरहरू पनि खेलिराख्नु भएको छ। अनि नानीहरूलाई ट्रेनिङ गराउनुको मतलब चाहिँ अब भोलिको दिनमा कतिजना पढाइमा राम्रो हुन्छ, उनीहरूले त्यही प्रकारको एजुकेसनलाई हासिल गरेर उनीहरू अफिसियल कामहरूमा उहाँहरू जानुहुन्छ। तर कतिजना नानीहरू पढ्नु पनि कति कमजोर हुनुहुन्छ, तर स्पोर्ट्समा राम्रो हुन्छ है। अनि यो प्लेटफर्म हामीले उनीहरूको माइन्ड जसरी डेभलप हुन्छ एभ्रिडे, उनीहरू कतिजना स्पोर्ट्समा राम्रो हुन्छ, अनि त्यही प्रकारले त्यो फिल्डमा गयो भने अनि हाम्रै क्षेत्रबाट पनि नानीहरू नेसनल टिममा खेलेको चाहिँ देख्ने हाम्रो सपना छ भोलिको दिनमा है। अनि त्यही प्रकारले हामीले ट्रेनिङहरू गराइरहेका छौँ।
हजुर, अब यहाँनिर त एकाडेमीहरूबाट यो ट्रेनिङहरू त नानीहरूलाई भइरहेछ, तर अब नानीहरूको लागि जुनियर यसो म्याचहरू नभएको जस्तो पनि लाग्छ, तपाईँलाई फिल हुन्छ कि हुँदैन यो?
हजुर हजुर हजुर, यो चाहिँ हाम्रो मिरिक मात्रै अलिकति हामी ब्याकवर्ड छौँ यो विषयलाई लिएर, किनकि सिलगढीमा हामी हेर्छौँ भने खरसाङ, कालिम्पोङ है लिगहरू भइरहेको छ, अनि जुनियर लिग, युथ लिग, अनि अन्डर 9, अन्डर 10 है यो फुटबलहरू भइरहेको छ जग्गा जग्गामा। हामी मिरिक मात्रै अलिकति पछाडिएको छौँ यो कुरोमा। अनि हामी यो फुटबल टुर्नामेन्ट्सहरू हामी गर्न सक्छौँ मिरिकमा पनि। अनि हामी नानीहरूलाई फ्रेन्डलीको लागि हामी बाहिर लान सक्छौँ। अनि यस्तो कुराहरू छ जुन कुरा चाहिँ अब मिरिकमा हामी पछाडिएको छौँ एकदमै।
हजुर, यो ट्रेनिङको अवधिमा चाहिँ कस्तो प्रकारको ट्रेनिङहरू गराइन्छ, ट्रिकहरू या कस्तो प्रकारको गराइन्छ फ्रेसर नानीहरू या एक साल पुरानो भएको नानीहरूलाई चाहिँ, जस्तै यो अलिकति सिनियरमा आयो होइन, यो अन्डर 10-15कोहरूलाई चाहिँ कस्तो प्रकारको ट्रिकहरू कस्तो?
हजुर हजुर हजुर, हामी टेक्निकल पनि सिकाउँछौँ, ट्याक्टिकल पनि हुन्छ हाम्रो है। अनि अहिले चाहिँ हामीले हाम्रो 2 इयर्स भयो, अनि एउटा टिमलाई अन्डर 15, अन्डर 14, अन्डर 10, अन्डर 11 यो टिमहरू बनाउनुको लागि हामीले अहिले नानीहरूलाई त्यही प्रकारको ट्रेनिङ दिइरहेका छौँ है। फिटनेस, उनीहरूको फिटनेसदेखिको लिएर बल टचदेखिको लिएर है, अनि गेम फर्मेसनहरूदेखि लिएर आफ्नो स्ट्राइकरले कहाँ खेल्नुपर्ने, विङ्गरले कहाँ खेल्नुपर्ने, गोलकिपरको रोल्सहरू के हो, यो सबै कुरा हामीले ट्रेनिङ गराइरहेका छौँ अहिले चाहिँ।
यो आपसमा तपाईँहरूको नानीहरूको बिचमा यो टुर्नामेन्ट जस्तो फ्रेन्डली म्याच जस्तो पनि गराउनुहुन्छ, आफ्नो आफ्नो एउटा उयो हुन्छ नि त है त्यो।
हजुर हजुर, हामी हजुर स्याटरडे चाहिँ हामी एकदमै फिटनेसमा फोकस गर्छौँ, बल टच फिटनेसमा फोकस गर्छौँ। अनि सन्डे चाहिँ हामी प्रायः यिनीहरूलाई म्याचेसहरू खेलाउँछौँ, अनि स्मल साइडेड गेम्सहरू चाहिँ प्रायः हाम्रो भइरहन्छ।
हजुर, कतिजना दर्शकहरूले हेरिराख्नु भएको छ, कसैले अब थाहा नहुनु सक्छ है, नानी अब अभिभावकहरूले मेरो नानीलाई पनि म जोइन गराउँछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने अलिकति?
हजुर हजुर हजुर, तपाईँहरूले जोइन गराउन चाहनुहुन्छ भने हाम्रो फेसबुकमा पनि पेज छ, ग्रेस फुटबल एकाडेमी भनिकन है, हाम्रो इन्स्टाग्राममा पनि छ। अनि तपाईँहरूले पर्सनल्ली पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अझै मजाको कुरा चाहिँ तपाईँहरूले यदि नानीहरूलाई एडमिसन गराउनु छ भने तपाईँहरूले माइलस्टोन बिल्डिङ है, जहाँ चाहिँ sports corner, Grace sports corner भनेर त्यहाँनिर छ, तपाईँहरू त्यहाँ आइकन हामीसँग जोगाजोग गर्न सक्नुहुन्छ, सम्पर्क राख्न सक्नुहुन्छ। अनि तपाईँहरूले हाम्रो फेसबुकमा अनि इन्स्टाग्राममा तपाईँहरूले हामीलाई त्यहाँनिर भेट्न सक्नुहुन्छ।
मिरिकमा त एकमात्र हाम्रो पब्लिक ग्राउन्ड छ यहाँनिर है, आले खेल मैदान भन्छ, यहाँनिर क्रिकेट पनि हुन्छ, अघि पनि भन्नुभयो, फुटबलदेखि थुप्रै अब एथलिट्सहरूको रनिङहरू पनि हुन्छ है।
हजुर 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 हजुर
ग्राउन्डको चाहिँ कन्डिसन एज अ प्लेयर होइन, एज अ प्लेयर तपाईँलाई कस्तो लाग्छ यो चाहिँ?
हजुर हजुर, हामी ग्राउन्ड चाहिँ अब हाम्रोमा अप्सन पनि छैन है, हामीले यही ग्राउन्डलाई युज गरिरहेका छौँ। अनि अझै यो चाहिँ राम्रो भइदियो भने अथोरिटिजहरूले है, अनि म यसलाई अथोरिटिजहरूलाई मात्रै म यसमा ब्लेम गर्न चाहदिनँ, ब्लेम त के भनौँ, उहाँहरूको मात्रै रेस्पोन्सिबिलिटी होइन, तर हामी पब्लिकले पनि बुझ्नुपर्छ। कोही बेला हामी यहाँनिर ट्रेनिङ गरिरहेको हुन्छौँ, एकदमै यहाँनिर पानीहरू जम्मिन्छ है, अनइभन छ ग्राउन्ड। अन्त मेन कुरा चाहिँ गाडीहरू सिकिदिनुहुन्छ है, गाडी बाइक सिक्नेहरू धेरै हुन्छ यहाँनिर। अनि अस्ति त हामी क्रिकेट प्र्याक्टिस गर्दै गर्दा एउटा सानो एक्सिडेन्ट पनि भयो, गाडी सिक्नेले हाम्रो एकजना भाइलाई हिर्काइ पनि दिनुभयो है। अनि यस्तो घटनाहरू हुन्छ नि यहाँनिर गाडी सिकेर चाहिँ एकदमै हामी कोही बेला त प्लेइङ कन्डिसन पनि हुँदैन यो ग्राउन्ड है, हामी एकदमै सुक्खा छानेर खेल्नुपर्ने हुन्छ। अनि म अथोरिटिजहरूलाई मात्रै भन्न चाहदिनँ, तर पब्लिक पनि है, जो चाहिँ हामीलाई यो एकदमै बेस्ट ग्राउन्ड छ हिल्समा चाहिँ यो हाम्रो लागि एउटा ट्रेजर हो भनौँ न है, हाम्रो लागि यो एकदमै ट्रेजर हो यो ग्राउन्ड। अनि यो ग्राउन्डलाई हामीले सबैले माया गऱ्यौँ भने अनि हामीले बुझ्यौँ भने, एज अ पब्लिक पनि हामीले बुझ्यौँ भने चाहिँ यो ग्राउन्डलाई हामीले सुरक्षित राख्न सक्छौँ है। अनि मेन चाहिँ अब यहाँनिर गाडीहरू धेरै सिकिदिन्छ, त्यसले गर्दाखेरि यो ग्राउन्ड बिग्रिन्छ। अनि हजुर लेभल एकदमै अस्ति राम्रो बनाइदिनु भएको थियो।
यसको लेभल पनि त अलिकति छ है।
अनि हामीलाई चाहिँ त्यही छ, अथोरिटिजहरूलाई पनि पब्लिकहरूलाई पनि त्यही भन्न चाहन्छु, अथोरिटिजहरूले जसरी यो ग्राउन्डलाई मेन्टेन गरिदिनुहुन्छ, बनाइदिनुहुन्छ, हाम्रो पब्लिकको पनि त्यति नै जिम्मेवारी छ हामीले यसलाई प्रोटेक्ट गर्ने है। अनि हामीले as a good human being भएर यसलाई प्रोटेक्ट गर्ने, अनि हाम्रो माइन्डमा, हाम्रो दिमागमा हामीले यहाँनिर गाडी कुदाउनु हुँदैन, सिक्नु हुँदैन भन्ने कुरोहरूलाई बुझ्यौँ भने, ग्राउन्डलाई प्रोटेक्ट गऱ्यौँ भने चाहिँ राम्रो भएर जान्छ। हजुर त्यही लाग्छ मलाई चाहिँ।
हुन्छ, धन्यवाद।
हुन्छ।